एमालेमा चाहिँ जसले प्रहार गर्छ फरक्क फिर्केर दनक दिने हो भनिसके, हिजै दनक दिइसके।
तपाईँको यो सधैँ एकै खालको प्रश्नले गर्दाखेरि तपाईँसँग संवादै हाम्रो दनक कसले दियो भने जनताले दनक दिएर एयरपोर्टबाट भाग्नु परेछ, त्यहाँ नभाएको किमा बनाइदिन्थ्यो, आगजनी भएको छ, एकजना आफ्नो कार्यकर्ता उपस्थित हुन सकेका छैन, अनि कहाँ राइज भयो त? आँखा अगाडि गुन्डाको आडमा बसेर गुन्डुमा गुन्डा राज चलाएर गुन्डुबाट तपाईँको देशभरि आतङ्क मचाइरहेछ, त्यो कालो धन खर्च गरेर। म फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, यो देशमा नि विनोद चौधरीलाई एउटा चेकमा किनिदिन्छ केपी ओलीले, त्यति कालो धनको मालिक हो यो देशको लागि।
छ
सबैभन्दा ठुलो शक्ति त्यहाँ मौन बसिरहेको छ, कुन बेला उसको स्ट्याटस आइदिन्छ अनि सक्यो, सुशीला पनि सकिन्, व्यवस्था पनि सक्यो, नेता त कोही पनि बाँकी रहँदैन। के कुरा गर्नुभयो?
बालेन शाहलाई भन्नुभयो
अर्को को छ र यहाँ?
भाग्ने होइन, प्रहार गर्न आयो भने फनक्क फिर्किने, दनक दिने।
होइन, त्यही त, अब बोली र व्यवहारमा यो यिनको लागू भएन क्या। पुच्छर लुकाएर सेनाको संरक्षणमा हेलिकप्टरमा तपाईँको भागेर हेटौडाको आर्मी ब्यारेकमा लुक्ने केपी ओली कायर, जनतासँग सामना गर्न नसक्ने कायर, यिनलाई शिर उठ्ने मौका देखि चाहिँ सुशीला कार्कीले हो क्या। को विषयमा सम्बोधनै गर्दिनँ, राजाबाजी देखेपछि बालुवाटारमा वार्तामै बोलाउँदिनन्। जेनजी युवाहरू तपाईँको बालुवाटार गेटभित्र बस्नु पर्यो, जसले 8-8 वटा गोली खाएको छ, जसले राजाको माग गरेपछि उनीहरूलाई दोहोऱ्याएर वार्तामा बोलाइनन् यिनले। भनेपछि राजावादी मुभमेन्ट र राजावादी शक्ति तपाईँको शक्तिशाली हुँदै गयो। यो देशमा अब राजालाई चाहिँ नेपाली जनताले सर्लक्क उठाएर राख्न थाले। त्यस विरुद्ध जेनजी आन्दोलन त षड्यन्त्रपूर्ण तरिकाले गराएको जस्तो पो देखियो त यहाँ। बारबारा फाउन्डेसन उसका संस्थापक अध्यक्ष राजा विरोधी गतिविधिमा लाएर खोलेको फाउन्डेसन, राजाका भाइहरूले स्वीकारेको बुहारी हो, पत्रकारको भेषमा नेपाल विरुद्ध षड्यन्त्र गर्न आएकी थिए बारबारा भन्ने, त्यो बारबारा फाउन्डेसनको लिगेसीमा बनेको सरकार र आन्दोलन रहेछ भने त।
दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
जस्तो यो जेनजी आन्दोलन पश्चात एक किसिमले जेनजीहरूको माग पनि पुरा भएको थिएन, एउटा जनताको गुनासो पनि थियो। जेनजी आन्दोलनबाट बनेको सुशीला कार्कीले जुन किसिमले काम गर्नुपर्ने थियो 23 र 24 भदौको जुन अक्टोबर 8 मा जसरी राज्य सत्ताले जेनजीमाथि दमन गर्यो, हत्या गर्यो, ती हत्यारालाई पक्राउ गर्छ भन्दै गर्दा पक्राउ पनि परेका थिएनन्। पुरानै दलहरू राइज भइसकेका थिए। अब जेनजीहरू चाहिँ सिद्धिएछन् भन्ने गुनासो हुँदाहुँदै जेनजीहरू जुरुक्कै उठे होइन, बाह्रबाट एमालेसँग त टकराव गरे, युद्ध मैदानमा उत्रिए होइन, बाह्रमा एक किसिमको कर्फ्यू जारी आदेश भयो। यो विषयलाई कसरी लिनु भएको छ?
अनि बाह्रबाट त लखेटे नि महेश बस्नेत त्यो शङ्कर पोखरेलहरूलाई त बाल बाल बाँचेर भागे नि उनीहरू। उनीहरू एयरपोर्ट ल्यान्ड गरेको अवस्था के आउँथ्यो होला कल्पना गर्नु न। एयरपोर्टै ठप्प गरेर भाग्नु पर्यो। जसले सुरुवातमा ती युवा भाइहरूलाई हातपात गर्यो त्यो गुन्डाले, त्यो किसान श्रेष्ठको गुन्डा रहेछ खोइ के शाह भन्ने, अनि वडा अध्यक्षहरू प्रयोग गरेर रहेछ। सबैभन्दा ठुलो कुरो नेपाली जनताले हिसाब गर्नुपर्ने के हो भने एमाले सकिसक्यो, एमालेका झोले केपी ओलीका झोले नेता कार्यकर्ता मात्रै बाँकी छन्। त्यो पनि के लोभमा थाहा छ? जो स्थानीय निर्वाचनमा निर्वाचित छन् नि ती मात्रै। जसले हिजो हातपात गर्यो त्यो मान्छे आफै केपी ओलीको पुत्ला दहन गर्दै हिँडेको रहेछ 23 गते, भदौ 23 गते पुत्ला बोकेर पुत्ला जलाउँदै हिँडेको थियो रहेछ सडकमा। ऊ त्यतिखेर समाजवादी पार्टीको किसान श्रेष्ठमा आबद्ध रहेछ। अब जसले हिजो केपी ओलीको पुत्ला दहन गरेर हिँडेको थियो 23 गते, केपी चोर देश चोर भनेर हिँडेको थियो, त्यो मान्छेले केपी ओलीको आदेशमा जेनजी युवालाई हातपात गरेर घाइते बनाएको छ, मर्नसम्म हुने गरेर पिटेको छ। अर्थात् नेकपा एमाले र केपी ओलीले आफ्नो कालो धन स्वसाधन प्रयोग गरेर कति धेरै गुन्डाहरू परिचालन गरेछ, ध्यान दिएर हेर्नुहोस्। त्यो गुन्डाले पनि उनीहरूलाई बचाउन सकेनन्, ज्यान जोगाएर भागेर आउनु पर्यो। सत्तामा हुँदा पुलिस प्रशासन प्रयोग गरेर जनतामाथि आतङ्क मचाउने केपी ओलीले सत्ता बाहिर हुँदाखेरि ठ्याक्कै गुन्डाहरू किनेर गुन्डाहरू परिचालन गरेर नेपालीमाथि आक्रमण गर्न थाले। यति मात्रै हो र प्रदेश सरकार परिवर्तन गर्दाखेरि पनि आफ्नो प्रदेश प्रमुख प्रयोग गरेर एमालेको मुख्यमन्त्री नियुक्ति गरेर त्यहाँबाट आतङ्क मचाउने दुष्प्रयास गरेको थियो, त्यो पनि त्यहाँबाट पनि फेल खायो।
सिमराबाट पनि फेल खाए। हेर्दै गर्नुहोस्, यिनीहरूले जहाँ जहाँ आन्दोलन गरेछ त्यहाँ अब नेपाली जनताले ठोक्छन्।
होइन, अब के यहाँ सुन्नुहोस् न, दलमाथि निषेधको राजनीति हुन्छ त?
सुन्नुहोस् न,
त्यसरी त गृहयुद्धमा जाँदैन।
गरेन त जनताले गरे, कुन दलले गरे एउटा कुरो नि। अनि केपी ओली महेशजीहरू लगायतले फेरि राजावादीलाई सुन्नुहोस् न, राजावादीले लखेटे भन्ने आरोप लगाए।
जेन्जीहरूले दललाई निषेध गर्न मिल्छ?
देशद्रोही राष्ट्रघातीलाई लखेट्ने वा कारबाही गर्ने राजावादी आरोप लाग्छ भने त्यो हामी स्वागत गर्छौँ, welcome छ तपाईँहरूलाई, आउनुहोस् राजा खोजौँ। तर ती युवाहरूसँग त मैले तपाईँको लाइभ फोनमा कुरा गरेको, मैले वीर गोर्खाली अनलाइन टिभीमा प्रसारण नै गराएको छु त। उनीहरू हामी स्वतन्त्र कुनै दलमा आबद्ध छैनौँ भनेको छ। राष्ट्रिय झन्डा बोक्ने स्वतन्त्रलाई राजावादी मान्छन् भने त देशमा 3 करोड नेपाली जनता राजावादी भयो त।
होइन, अहिले रिसेन्टलीको फेजमा जुन जेन्जी आन्दोलन पश्चातको फेजमा त एमाले भन्दा सरकारको गल्ती छ नि, सरकारले छानबिन गर्नु पर्थ्यो, जो जो दोषी थिए ती व्यक्तिलाई पो पक्राउ गर्नु पर्थ्यो त।
होइन, त्यता हामी पछि जाउँला।
अब चुनावको बेलामा अब निषेधको राजनीति हुन्छ?
मैले तपाईँको प्रश्नको उत्तर दिए हो, मैले तपाईँको प्रश्नको उत्तर दिए हो। के को चुनाव? चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सेना परिचालन हुने भइसक्यो, सुरक्षा परिषदको बैठकले पारित गरिसक्यो।
कसले सुन्ने यिनीहरूको कुरा? प्रहरीको एउटा आइजिबीले कुरा सुनेको छैन, सेनाले सुशीला कार्कीको कुरा सुन्ला?
सुन्छ नि, किन नसुन्ने?
यो कुनै पनि हालतमा सुन्दैन। उनी कन्फिडेन्स चाहिँ चुनाव गराउन सक्छु भन्ने एउटा केपी ओली समाउन सकेका छैन, रमेश लेखक समाउन सकेका छैन। यो हत्या हो, हत्यारालाई तपाईँको राजीनामा दिएर पुग्छ, कारवाही गर्नुपर्छ भनेर यिनले बोलेका भिडियोहरू अहिले पनि सुरक्षित छन् हामीसँग। अनि कुन शक्तिले रोको त यिनलाई केपी ओलीलाई कारवाही गर्न वा रमेश लेखकलाई कारवाही गर्न?
तर आज भन्नुभयो सुशीला कार्कीले, मेरो कुनै दलप्रति नेगेटिभ धारणा पनि छैन, कुनै दललाई म नराम्रो पनि भन्दिनँ, नराम्रो दृष्टिले पनि हेर्दिनँ।
होइन, त्यो त अब सकिने बेलामा उनले त्यो बोलेका हुन्। नराम्रो दृष्टि उसले हेर्नुहोस् नहेर्नुहोस्, तपाईँ नराम्रो त भइसक्नुभयो नि, किनकि त्यो दलहरूलाई लखेटिएको जेन्जी आन्दोलनले बनाएको प्रधानमन्त्री हो नि त तपाईँ। तपाईँलाई कहाँ दलहरूले बाँकी राख्छ त? कम्तीमा फेरि केपी ओली राइज भएर आयो भने एक नम्बरमा जेल हाल्छ सुशीला कार्कीलाई। के कुरा गर्नुभएको?
राइज भइसक्यो नि होइन र?
कहाँबाट राइज भए?
अब त झन् तपाईँको एमालेमाथि जसले प्रहार गर्छ फरक्क फिर्केर दनक दिने हो भनिसके, हिजै दनक दिइसके।
तपाईँको यो सधैँ एकै खालको प्रश्नले गर्दाखेरि तपाईँसँग संवादै हाम्रो दनक कसले दियो भने जनताले दनक दिएर एयरपोर्टबाट भाग्नु परेछ, त्यहाँ नभाएको किमा बनाइदिन्थ्यो, आगजनी भएको छ, एकजना आफ्नो कार्यकर्ता उपस्थित हुन सकेका छैन, अनि कहाँ राइज भयो त? आँखा अगाडि गुन्डाको आडमा बसेर गुन्डुमा गुन्डा राज चलाएर गुन्डुबाट तपाईँको देशभरि आतङ्क मचाइरहेछ, त्यो कालो धन खर्च गरेर। म फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, यो देशमा नि विनोद चौधरीलाई एउटा चेकमा किनिदिन्छ केपी ओलीले, त्यति कालो धनको मालिक हो यो देशको लागि। 2053 साल असोज 4 गते महाकाली सन्धि गराउँदाखेरि वार्षिक 1 खरब 21 अरब आउँछ भन्ने केपी ओली अब सूर्य पूर्वबाट होइन कि पश्चिमबाट उदाउँछ भन्ने केपी ओली आज 29-30 वर्ष भइराख्दाखेरि 1 खर्ब 21 अर्ब इन्टु 30 जोड्नुहोस् कति भयो? त्यो धन राखेछ केपी ओलीले। यो सिङ्गो देशभन्दा बढी सम्पत्ति केपी ओलीसँग छ, कुरा बुझ्नु भएन? कम्बोडियादेखि लिएर स्विजरल्यान्डदेखि लिएर सिङ्गापुरदेखि लिएर कहाँ छैन यसको पैसा? अनि नेपालको कुन चाहिँ तस्कर माफिया व्यापारीसँग उसको लगानी छैन? एनसेलसम्म बाँकी राखेन, एनसेलसँगसम्म साँठगाँठ छ यसको। गिरिबन्धु टी स्टेट खायो तपाईँ, यति पनि काण्ड गरायो, नेपालीलाई भुटानी बनाएर बेचेको छ, वाइट बडीदेखि लिएर सबैमा लहरो तान्दा परो छ। कुनै पनि ठुला भ्रष्टाचार काण्डमा केपी ओली नमुछेको भेट्नु भएन, म राजनीति छोडिदिन्छु ल। यो कस्तो लालची थियो भने क्रान्तिको बेलामा पनि जेल पर्यो जनता मारेर, तपाईँको आफ्नै मालिकलाई मारेर, यिनीहरू जसको घरमा बस्यो उसैलाई मारेर छ। धर्म ढकालको हत्याको आरोप छ यिनलाई, हत्या आरोपमा यिनी जेल बसे। तर क्रान्तिको नाममा यिनी जुन छ नि एमाले वा कम्युनिस्ट आन्दोलनको नाममा यिनको त्यहाँ प्रचारहरू भइरहे। यसै बिचमा दरबारमा यिनले आफ्ना सूचना पठाएर चाहिँ यदि राजाले 2 करोड दिन्छन् भने म पञ्चायत स्वीकार्छु भन्ने मान्छे, जहाँ पैसा त्यहाँ केपी ओली हाम फाल्छन्। अब त दिनगिन्ती सुरु भयो, मृत्युको मुखमा पुगिसकेका छन्, कति नै बाँच्छन् यिनीहरू भने लगभग 80को हाराहारीमा पुगे। नेपालको औसत आयु त्यो 80 छैन होइन? पैसाको तागतमा तपाईँको दिनको 60,000को पानी खाएको छ, त्यही लेभलको डाइटहरू खाएर।
र अहिले खुलेआम भ्रष्टाचार भयो भन्छन् केपी ओली।
अब कसले भ्रष्टाचार गर्यो, जनताले कसलाई कारवाही गरे त? प्रधानमन्त्री कुर्सीबाट कसलाई लखेटे त?
सिमराबाट कसको कार्यकर्तालाई त्यहाँको जनताले लखेट्यो? हिजो केपी ओलीलाई जबरजस्ती, सरी हिजो दुर्गा प्रसादलाई जबरजस्ती जेल हाल्ने केपी ओलीले आज कुन त्यस्तो मिराकल जादु गर्यो दुर्गा प्रसाईले कि दुर्गा प्रसाईले बोलेको भरमा किन थुनेको, तत्काल छोड, कसको सेन्टिमेन्ट पाउन खोजेको केपी ओलीले? कुन तुरुकको एका फाल्दैछन् केपी ओलीले? नेपाली जनताले बुझ्नुपर्छ। एक नम्बरमा नेकपा एमाले र केपी ओली नसकाएसम्म यो देशले सधैँ दुःख पाउँछ। एउटा मान्छे कम्युनिस्ट बन्छ, त्यो कम्युनिस्ट जब एमाले बन्छ ऊ जीवनमा कहिले पनि मान्छे बन्न सक्दैन राज्य। केपी ओली त्यही हो। र उसका वफादार हनुमानहरू पनि त्यही नै हुन्, उनीहरू जीवनमा मान्छे बन्न सक्दैनन्।
एकातिर यस्तो एकातिर केपी चोर देश छोडो भन्ने, अर्कोतिर पासपोर्ट रोकिदिने, मैले कसरी देश छोड्नु, म उडेर जाने भन्दैछ नि त। अब
अनि केपी चोर देश चोर भनेर सुशीलाले भनेकी छैनन् नि, सरकारले भनेको छैन नि, जनताले त ऊ प्रधानमन्त्री हुँदैखेरि ऊ खुला साड भएर नेपाली जनतामाथि प्रहार गरिराख्दैखेरि जनताले उनकै केपी ओली कपमा केपी चोर देश चोर भने होइन र तिम्रै श्रीमतीको अगाडि तिमीलाई योभन्दा लज्जित कहिले हुन्छ केपी ओलीजी? जी भन्दाखेरि पनि मलाई पाप लाग्छ, त्यति खराब पात्र हो तिमी यो देशको लागि। तिमीले केपी ओली कप गराएको थियौ रङ्गशालामा, जुन बेला तिमी विडम्बनाले यो देशको सामान्य प्रधानमन्त्री थियौ। स्रोत साधन दुरुपयोग गरेर केपी ओली कप गरायो, त्यो पनि नेपाल सरकारको पैसा खर्च गरेर गराएर। त्यो केपी ओली कपमा गएका जनताले केपी चोर देश चोर नारा लगाए, तिमी हेरिरहेका थियौ, तिम्रो छेउमा श्रीमती बसेर कालो अनुहार लगाएका थिए। त्यो जनताले भनेको केपी चोर देश चोर। सरकारले तिमीलाई प्रतिबन्ध लगाएको छ, तिमी सागा कट्न नसक्ने, तिमी थानकोट कट्न नसक्ने, तिम्रा पोखरामा गर्ने भनेको महाधिवेशन सारेर काठमाडौँ लिएर आउने, डरले छुलछुल मुत्ने, अनि बाहिर बाहिर चाहिँ गुन्डा परिचालन गरेर गुन्डुबाट गुन्डा राज चलाउन खोजेर आफूलाई सतवर्ता भन्छ क्या तराईतिर मान ठान्ने, तिम्रा अपराधका साम्राज्यका हरेक गतिविधि एक सेकेन्डमा नेपाली जनताले थाहा पाउँछन् र तिमी विरुद्ध झनै उग्र भएर जाइ लाग्छन्। सिमराबाट सुरु भएको कारबाही त्यही हो।
आज मसाल जुलुस निकालिसक्यो बानेश्वरमा, थाहा पाउनु भएन।
यस्तो छ राजी, अब लुकेर त भनिहाल्यो नि गुन्डोमा गुन्डा राज छ। एउटा कुरो नि, मलाई जनतामाथि खोजनीति गर्ने, बोलेको भरमा कारवाही गर्ने भनेर भनिदिने, अनि गुन्डुमा जाने गुन्डुवासी जनतालाई नै तपाईँको तीन पुस्ते छानबिन गर्ने चाहिँ त्यो छुट्टै देशको जस्तो राज्य चलाउन चाहिँ अनुमति कसले दियो त्यसलाई? यो मानेमा चाहिँ सुशीला कार्की नालायक भइन् क्या। जनताले लखटेको, जनताले जलाएरै मार्न खोजेको पात्र आज अमुक ठाउँमा गएर गुन्डा राज चलाइरहेछ, छुट्टै साम्राज्य जस्तो चलाइरहेछ, खुलेआम चुनौती दिइरहेको छ। अनि तपाईँ थुन्नुहुन्छ दुर्गा प्रसाईलाई, जसले राष्ट्रियताको आवाज उठाएको छ, देशको आवाज उठाएको छ, दिनदुखी गरिबहरूको आवाज उठाएको छ, जसले यो देशको राष्ट्रियता बलियो राजा बिना हुँदैन भनेको छ, उसलाई तपाईँ समातिराख्नु भएको छ।
अराजक भए समाज भड्काए दुर्गा प्रसाईले।
तपाईँ अर्को डाक्टर निकोलस भुषालाई समय को अराजक भयो? महेश बस्नेतजी अराजक, केपी ओली अराजक कि दुर्गा प्रसाई अराजक? को अराजक? 76जना गोली दुर्गा प्रसाईले हानेर मारे हो? सरकार म दुर्गा प्रसाई थिए कि केपी ओली दोषी हुन् कि सुशीला कार्की दोषी हुन् त्यो जनहत्यामा? किनभने आन्दोलन पछिको प्रधानमन्त्री यिनी बनेका छन्, आन्दोलन अघिको प्रधानमन्त्री केपी ओली थिए। यो दुईजना मध्ये एकजनाले हत्याको जिम्मा लिनुपर्छ र कारबाही भोग्नुपर्छ राजजी। देशलाई न्याय दिन नसक्नेलाई यिनीहरूलाई त उल्टो झुन्डाउनुपर्छ, उल्टै फेरि अति भयो यो। ध्यान दिएर सुन्नुहोस् नेपाली जनताहरू, ऐतिहासिक जेनजी युवा पुस्ताको आन्दोलन पछि बनेको प्रधानमन्त्री सुशीला कार्की हो कि उनको उसाटमा आएर त्यो जोस जागरमा युवाहरूले आफ्नो ज्यान बलिदानी दिए, जसलाई यिनीहरूले लास बनायो। आजसम्मको दिनमै भोलिदेखि गरिहाल, अन्यथा कि केपी ओली दोषी हुन् कि तिमी दोषी हो?
तर जेन्जीहरू अहिले सुशीला कार्कीदेखि यो सरकारसँगै आक्रोशित भइसक्यो होइन?
हो त आज ज्ञापन पत्र लिएर गए राष्ट्रपति कहाँ गएर तपाईँका
सामाजिक सञ्जालमा ह्यासट्याग चलाइसके सुदन गुरुङहरूले, राष्ट्रपति कार्यालयमा तपाईँको
आज सुशीला कार्कीलाई प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भनेर गए। तर यी अविवेकी अज्ञानी राजनीति नबुझेका पात्रहरू हुन्। तपाईँहरूको आन्दोलन त्यो राष्ट्रपतिलाई पनि लखेटेको थियो क्या, उनको पनि कार्यालय जलाएको थियो। अब त्यही राष्ट्रपतिका बिन्ती पत्र चढाउन जानुभयो भने त्यो राष्ट्रपति तपाईँलाई थुन्ने हो, तपाईँको माग पुरा गर्ने होइन। ती अज्ञानी राजनीति नबुझेको बिचरा अझै पनि यिनीहरू भ्रमको खेती गरिरहेका छन्, त्यसको पछि परिरहेका छन्। यिनीहरूले बुझेकै छैनन् यो देशको असली शक्ति के हो भनेर। किन दुर्गा प्रसाई र किन राजावादी आज सुशीला सरकारको तारोमा छन् थाहा छ तपाईँलाई? उनले बुझेकै छिन् यो देशको सबैभन्दा शक्तिशाली शक्ति राजावादी हो, यसलाई अङ्कुश लगाइएन भने चुनाव पनि गराउन सकिँदैन, म पनि प्रधानमन्त्रीको कुर्सीमा लामो समय बस्न सक्दिनँ। र आइएनजिओबाट परिचालित यिनी कसरी हुन् भने बुझेर पनि यिनले राजालाई राजगद्दीमा राख्ने भूमिका खेल्न सकेकी छैनन्। चुनाव गराउने रणनीतिमा गइन्, त्यसको लागि दलहरूसँग पटक पटक संवाद वार्ता गरिन्, तर त्यो वार्तामा यिनले चुनाव होइन है, यो देशलाई चाहिएको निकास हो, निकास भनेको राजा हो। तिमीहरूले 5 बुँदे सहमति गरेर चिरकाल पर्यन्तसम्म राजतन्त्र रहिरहने जुन बुँदा छ त्यो बुँदालाई मान्यता दिएर राजालाई माफी मागेर राजगद्दीमा ल्याऊ भनेर दबाब दिनुको साटो चुनावको रटान गरिरहेका छन्। तागत छ चुनाव गराउनुहुन्छ तपाईँ? ऋण लिएर चुनाव गराउने सुशीला कार्कीजी,
5 अर्ब बजेट छुट्याइसके त मनोज सर चुनावको लागि।
ऋण लिएर चुनाव गराउने तपाईँ? ऋण लिएर यही चुनावी प्रणालीबाट तपाईँले चुनाव गराउने बित्तिकै भोलिपल्ट जेल जाने तपाईँ हो भने जितेर आउने त्यही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू हुन् नि त। अनि आफ्नै खाल्डो आफै खन्दैछन् सुशीला कार्कीले। जेन्जी मानेका छन् र भने अब सुशीला कार्कीको कुरा सुन्छन् जेन्जीले? यिनले हिजो स्ट्याटसमा सम्बोधन गरिन् त, सुनेन नि त। आज फेरि कर्फ्यू लाग्यो सिमरामा,
सुदन गुरुङले पनि स्ट्याटस लेखिसके, चुप लाएर बस्नु कमजोरी होइन, अब जनविद्रोहको ज्वालामुखी विस्फोट हुँदैछ,
आगो बल्यो। तपाईँलाई थाहा सबैभन्दा ठुलो शक्ति त्यहाँ मौन बसिरहेको छ। कुन बेला उसको स्ट्याटस आइदिन्छ अनि सक्यो, सुशीला पनि सकिन्, व्यवस्था पनि सक्यो, नेता त कोही पनि बाँकी रहँदैन। के कुरा गर्नुभयो?
बालेन शाहलाई भन्नुभयो।
अर्को को छ र यहाँ भन्नेले त दुनियाँले उसलाई हरेक आरोप लगाए, तर हरेक आरोपको सामना उसले काम गरेर देखाइरहेछ। एउटा स्ट्याटसले उसको आरोपलाई तपाईँको गलत साबित गरिदिएछ। मैले देखेको, बुझेको, चिनेको बालेन शाह यो देशमा राजा पछिको सबैभन्दा राष्ट्रवादी, म पछि पनि म पनि फेरि खतरा राष्ट्रवादी हो भन्नु चाहिँ होइन।
होइन, आफूले आफ्नो तारिफ नगर्नु न, विषयवस्तुमै जाउँ।
अनि मेरो विषयमा मलाई जति त तपाईँलाई वा एबिसिडीलाई थाहा हुँदैन नि त। चुनौती दिएर भनिदिन्छु त म। हिजो हिरासतमा छ नि पुलिसलाई भनिदिएको थिएँ, तपाईँ मेरो जन्मदेखिको कुण्डली झिक्नुहोस्, मलाई सलाम गर्नुहुनेछ। यति कन्फिडेन्सले त कसैले पनि भन्न सक्दैन क्या राज्य। म त्यो देशभक्त हुँ जसले धेरै ठुलो योजना ल्याएको छ र ग्यारेन्टीको साथ भनिदिन्छु, यो देश दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गडुर हो। त्यो योजना र प्लान सुनेपछि तपाईँले पनि सलाम ठोक्नुहुन्छ मलाई। राष्ट्र निर्माण गर्ने दस्तावेज बोकेर हिँडेको मान्छे हो मनोज सापकोटा।
होइन मनोज सर, अब तपाईँहरू एक किसिमले राजा फिर्काउने आन्दोलन गर्ने, एमाले आन्दोलन गर्ने, अब सम्भवतः काङ्ग्रेस पनि एमालेलाई साथ दिएर आउला, अब जेन्जीहरू पनि फेरि यही सरकारको विरुद्धमा आन्दोलनमा उभिएपछि देश त गृहयुद्धमा जाने भएन।
जाँदैन, सबै सम्हाल्ने राजा र राजावादीले हो। हामी सडकमा आइसकेपछि कसैको नबोल्नुपर्ने शब्द, कसैको बाउको तागत छैन त्यो सडकमा हामीसँग भिड्न आउनलाई। हामीले पटक पटक यो एमाले र केपी ओली भन्ने त सत्ता र शक्तिमा हुँदाखेरि यिनीहरूलाई पुच्छर लुकाएर भाग्ने गरी लखेटेका छौँ। चोरले कहिले पनि असली सिपाहीसँग लड्न सक्दैन राज्य। यो देशको असली सिपाही हामी देशभक्त राष्ट्रवादी राजावादी हौँ, जसको कारणले आजसम्म देश बचिरहेको छ र यो भण्डाफोर भएको छ नेताहरूको, जसको कारणले नेताहरूले भाग्ने ठाउँ पनि पाइरहेको छैनन्, लुक्ने ठाउँ पनि पाइरहेको छैनन्, जसको कारणले आज जहाँ नेताहरू गए त्यहाँ लखेटिन थालेछन्।
अब फेरि हेर्दै गर्नुहोस् न, यो दिएको कार्यक्रमहरू बन्द भयो तिनीहरूको। एउटा सिमराले हल्लाइदिएन, कहाँ कहाँ आगो बल्यो थाहा छ तपाईँलाई? इटरीमा आगो बल्यो, लानामा आगो बल्यो, वीरगन्जमा आगो बल्यो, कैलालीमा आगो बल्यो, पोखरा, काठमाडौँ माइती घरमा प्रवेश निषेध गराइसक्यो एमालेलाई, महेश बस्नेतलाई त्यहाँ।
कैलालीमा पनि गर्यो।
अब भोलि अब एमाले गर्ने भनेको आन्दोलन गर्न सक्छ त? छ त्यो तागत?
होइन, जेनजीहरूको पनि मेन तारो भनेको एमाले नै हो त। अब
अनि सबैको दुश्मन एमाले भइदियो भने यो कति ठुलो अपराधको जगमा टिकेर रहेछ केपी ओली भन्ने, जो 90% आफ्नै पार्टीका नेताको कुरा पनि नसुनेर फेरि गुन्डागर्दीमा उत्रिरहेछ क्या यो।
फनक्क फिर्काउने दनक दिने भन्दैछन् नि, भाग्ने होइन, प्रहार गर्न आयो भने फनक्क फिर्किने दनक दिने।
होइन, त्यही त, अब बोली र व्यवहारमा यो यिनको लागू भएन क्या। पुच्छर लुकाएर सेनाको संरक्षणमा हेलिकप्टरमा तपाईँको भागेर हेटौडाको आर्मी ब्यारेकमा लुक्ने केपी ओली कायर, जनतासँग सामना गर्न नसक्ने कायर, यिनलाई शिर उठ्ने मौका दिएकै चाहिँ सुशीला कार्कीले हो क्या। त्यसकारण 35 वर्षदेखि देश काङ्ग्रेस एमाले लुट्यो, बर्बाद बनायो, नेपालको सम्पूर्ण संरचना नै बेच्यो, जनता बेच्यो, सबभन्दा बढी देश नै बेच्यो। तर अब हुने आन्दोलनले टार्गेट कसलाई बनाउनु पर्ने छ भन्दाखेरि त सुशीला कार्की 100%। सबै कुराको दोष एक्लै बोकेर हिँड्ने, भार बोक्ने दुष्प्रयास गर्दैछन् उनी। राजाको विषयमा सम्बोधनै गर्दिन, राजाबाजी देखेपछि बालुवाटारमा वार्तामै बोलाउँदैनन्। जेनजी युवाहरू तपाईँको बालुवाटार गेटभित्र बस्नु पर्यो, जसले 8-8वटा गोली खाएको छ, जसले राजाको माग गरेपछि उनीहरूलाई दोहोऱ्याएर वार्तामा बोलाइनन् यिनले। भनेपछि राजावादी मुभमेन्ट र राजावादी शक्ति तपाईँको शक्तिशाली हुँदै गयो। यो देशमा अब राजालाई चाहिँ नेपाली जनताले सर्लक्क उठाएर राख्न थाले। त्यस विरुद्ध जेनजी आन्दोलन त षड्यन्त्रपूर्ण तरिकाले गराएको जस्तो पो देखियो त यहाँ। बारबारा फाउन्डेसन उसका संस्थापक अध्यक्ष राजा विरोधी गतिविधिमा लाएर खोलेको फाउन्डेसन, राजाका भाइहरूले स्वीकारेको बुहारी हो, पत्रकारको भेषमा नेपाल विरुद्ध षड्यन्त्र गर्न आएकी थिए बारबारा भन्ने, त्यो बारबारा फाउन्डेसनको लिगेसीमा बनेको सरकार र आन्दोलन रहेछ भने त जेनजीहरू त फसे, बिना अनायासै मरे यहाँ। यो पनि त गम्भीर शङ्काको विषय रहेको छ, रहेछ कि छैन राज्य? किनकि सबैले देशभक्त पत्रकार भनेको त्यो के हो जगदीश भन्ने त्यो भाइ अहिले मन्त्री खाउँछ, ठुल्ठुलो कुरा गरिरहेछ।
अहिले काम गर्न दिउँ भन्दैछन्।
हिजो राजाको यस्तो थिए उस्तो थिए भन्थे, अहिले त नामै लिँदैन त गाँठे। पावर, पैसा र विदेशीको आशीर्वाद कति ठुलो रहेछ यिनीहरूको लागि हेर्नुहोस् त राज्य। नेपाल आमा आफ्नै आमा पनि बेच्न तयार भए यिनीहरू। इतिहास रच्ने अवसर नेपाल आमाले सबैभन्दा बढी आशीर्वाद दिए कि नेपालकै एउटै छोरी सुशीला कार्की, जो सौभाग्य र भाग्यमानी गनिन्छन् आजसम्म। तर रक्तपात गर्ने, दुर्गाप्रसाद थुन्ने, निकोलस भुसाल थुन्ने, मनोज स्वागतलाई टर्चर गर्ने, थुन्ने दुष्प्रयास गर्ने, थुन्न खोज्ने अनि राजा विरुद्ध षड्यन्त्र गरेछ भने त्यो त पापी नै छोरी भएर झन् निक्लिन्छ नि त।
होइन, आमालाई देशको माया हुन्छ भन्छन् नि,
भाग्यमानी छोरी त पापी नै छोरी हुने भयो नेपाल आमाको,
आमालाई चाहिँ देशको माया हुन्छ बाउलाई भन्दा भन्छन् नि फेरि मनु सर।
बुझे त। तर खोइ त सङ्केत केही न केही त सङ्केत हुन्छ नि त। 50 जना तपाईँको युवाहरूले लखेटेको एमालेलाई 60-70 हजार प्रहरीले त्यसका नेता समात्नलाई किन कापिरहेछ खुट्टा? सिमरामा 50 जना आन्दोलनकारीले लखेट्यो भने होइन त, केपीले बोले होइन नि यो कुरा। 50 जना आन्दोलनकारीले लखेटेको एमालेलाई 60-70 हजार सबै गरी 1 लाखभन्दा बढी प्रहरी सशस्त्र र जनपद गरेर त्यो सम्हालेर बसेकी सुशीला कार्कीले समात्न चाहिँ खुट्टा किन कमाइरहेको छिन् भने जनता 10-20 जना उत्रेर एमाले लखेटिरहेछन् अनि लाख सुरक्षाकर्मी बोकेर सुशीला कार्की एमालेलाई छुन वा केपीलाई छुन डराइरहेछन्। हामी पटक पटक भन्दैछौँ गृहमन्त्रीज्यू, हामी छौँ, तपाईँ समय त हाल्नुहोस्, जेल त हालिहाल्नुहोस्। सडकमा आएका आन्दोलनलाई हामी निस्किएको, हामी भिडेर ठोकेर तहलाउँछौँ, त्यो पनि मानिरहेको छैनन्।
त्यसको मतलब के भने केपी ओलीलाई फाल्ने मात्रै उद्देश्य थिएन, राजालाई पनि आउन नदिने उद्देश्य हो। त्यसकारणले यो विषयमा यिनीहरूले गम्भीरता लिएको छैनन् भन्ने मलाई लाग्न थालेको छ।
होइन, अब दुर्गा प्रसाई थुनेपछि राजावादी आन्दोलन त कमजोर भयो होला नि होइन? राजावादीहरू कमजोर भयो होइन अब?
होइन, दुर्गा प्रसाई त हामीले जन्माएको पात्र हुन्। म तपाईँलाई फेरि भन्दैछु, 2 वर्षदेखि त हो, 3 वर्ष भयो राजावादी भएका। हाम्रो आन्दोलन 2077देखि थेग्नै नसकिने आन्दोलन भएर त्यो हाम्रो आन्दोलन रोक्नलाई पुस 5 गतेको संसद विघटन गरे होइन यही केपी ओलीले।
होइन, पछिल्लो समय त सडकको योद्धा, राजावादी योद्धा भनेर एउटा छाप पहिचान छोडेको थियो नि त दुर्गा प्रसाईले।
होइन, हामीले चाहिँ के गरेको थियौँ त? हामी पनि थियौँ त। एकजना जस्तै एकजना, आहा कति राम्रो प्रश्न गर्नुभयो। नेकपा एमालेमा एकजना केपी ओलीलाई जेल हाल्नु सुशीला कार्कीले एमालेलाई बत्ती बालेर खोज्नुपर्छ, कोही पनि रहँदैन, सकिन्छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई भर्खर थुन्नुहोस्, किता कितामा टुक्रा भएर 10वटा टुक्रा हुन्छ, एमाले 10 टुक्रा हुन्छ, तिनीहरू पनि सकिन्छ, बत्ती बालेर खोज्नुपर्छ। माओवादी प्रचण्डलाई चलाइदिनुहोस् त, जेल हाल्नुहोस् त भर्खरै, सकिन्छ माओवादी। तर राजावादी कतिवटा थुन्नुहुन्छ? दुर्गा प्रसाद थुन्नुभयो, यहाँ बाघ मनोज सापकोटा जिउँदैछ, स्वागत नेपालहरू जिउँदैछ। अब पशुपति खड्काजी नै साई शक्तिको नाममा तपाईँको भीषण आन्दोलन गर्दै हुनुहुन्छ, बाइक र्याली हुँदैछ। पर्सि 6 गते कम्तीमा 10,000 बाइक निकाल्ने कुरा छ। अब 7 गतेबाट देशव्यापी रूपमा आन्दोलन छ। आज तपाईँले मसँग संवाद गरिराख्दाखेरि देशव्यापी रूपमा राके जुलुस भएको छ र राजाको माग भएको छ। कसलाई रोक्नुहुन्छ तपाईँ? ज्ञान साई बाँकी भाइ छँदैछन्, अनि देशव्यापी रूपमा राजावादी आन्दोलन रोकेको छैन, राजावादी कमजोर छैनन्। अर्थात् जनता सबै राजावादी भएका राज्य, एमालेको हड्डी खाएका, एमाले पालन पोषण गरेका, काङ्ग्रेसले माओवादीले पालन पोषण गरेका, दैनिक भत्ता दिएका वा तलबमा वा अपराध गर्न अराएर लिएका पैसाहरू पचाउन नसकेकाहरू आज अलिअलि ती पार्टीहरूको वकालत गर्दछन्, नभए जनता रहेनछन् भने। हिजो केपी ओलीको पुतला दहन गर्ने, आज फेरि केपी ओलीको जय जयकार गर्दै आएको छ, त्यसलाई पनि एमाले स्वीकार्न बाध्य भएछ, किनभने ऊ त गुन्डा हो, उसले त पैसामा काम गरेछ। नेपालको सबै कालो धन त यिनीहरूसँग छ। अनि मेहनत गरेर कमाएको भए पो खर्च गरेर डराउनु त। नेपाली जनतालाई लुटेको छ, देश बेचेको छ, त्यसबाट आएको पैसा छ, हाँसी हाँसी मोज मस्ती गरेर पैसा कमाएको छ, अरबौँ खरबौँ डलर। त्यो पैसा प्रयोग गरेर फेरि गुन्डा प्रयोग गरेर फेरि सत्ता र शक्तिमा आउने दुष्प्रयास गर्दैछ।
होइन, जस्तो अब 6 गते शनिबार सम्भवतः तपाईँहरूले पनि आन्दोलन गर्ने, राजा फिर्काउने आन्दोलन हो कि एमाले पनि आन्दोलन गर्दैछ, एमालेलाई काउन्टर दिनको लागि हो?
एमालेलाई हामीले किन काउन्टर दिनुपर्ने? त्यो सकेको एमाले जसले आफ्नै घर जल्दै गरेको घर बचाउन सकेन, हाम्रो देश खाक बचाउँछ तिनीहरूले। जस्तै केपी ओली, महेशजीहरू नै जति पनि एमाले नेताहरू अहिले कुरिरहेका छन् नि, आफ्नै घर जल्दै गर्दाखेरि गुन्डुको डाँडामा गएर बसेर मैले हेरिरहेको थिएँ भने होइन केपी महेशजीले। केपी ओली त बालुवाटारमा थिए, 60,000 1,10,000 भन्दा बढी प्रहरी उनको हातमा थियो, त्यतिकै सङ्ख्याको 1 लाख सङ्ख्याको तपाईँको आर्मी उनको हातमा थियो, अनि 27 लाख उनको कार्यकर्ता थिए। तर उनकै घर जलाउँदाखेरि एकजना बचाउन गएनन्। केपी ओलीले के खाक बचाउँछ हाम्रो देश अब? अनि यिनीहरूले हुङ्कारेर नेपाली जनताले पत्याउँछन्? पत्याउने भए जम्मा 50 जना भिड्न किन आयो त एमालेसँग सिमरामा? अनि माइती घरमा तपाईँको 10 जना केटाले धम्की दिइसके त पाइला टेक्न यहाँ निषेधित क्षेत्र घोषणा गरिसके नेकपा एमाले। अब देशव्यापी रूपमा सबैभन्दा देशमा आतङ्क मचाउने नेकपा एमाले निषेधित क्षेत्र घोषणा गर्न म आग्रह गर्छु, किनभने आतङ्कै मचाए यिनीहरूले। यिनीहरूको आतङ्कको सीमा नहो क्या राज्य। तपाईँले हिजो माओवादी विरुद्धको अपरेसन सुरु गर्दाखेरि मैले महेशजीलाई यो आग्रह गरेँ, त्यो ठिक थियो, जनताले साथ दिए, तपाईँले जित हासिल गर्नुभयो। तर तपाईँलाई जनताले ठोकिरहेछन्, जनताले लखेटिरहेछन्, जलाइरहेछन् वा सिमरा प्रवेश गर्न दिएका छन्, निषेधित घोषणा गरेका छन्, तपाईँ राजामाथि प्रहार गर्नुहुन्छ। अर्थात् तपाईँलाई डर छ, राजा र राजावादी शक्ति सत्ता र शक्तिमा आयो भने म जेल जान्छु भन्ने डर छ केपी ओलीलाई, तपाईँलाई लगायतका सबैलाई। अन्य तपाईँ हामीमाथि खनिँदै हुनुहुन्छ। मनोज सापकोटा, दुर्गा प्रसाई, स्वागत नेपालहरूको अनुहार त्यहाँ देख्नुभएको भए तपाईँलाई यो भन्न सुहाउँथ्यो कि?
सरकारमा सुशीला कार्की छिन्, जेनजीमा जेनजी आन्दोलनहरूले आन्दोलन गरिरहेछ, त्यसमा जेनजी आन्दोलनै राजावादीको रहेछ। त राजालाई राजगद्दीमा राख्नलाई तपाईँ आफै अपिल गर्नु न। एउटै उपाय छ तपाईँहरू सम्पूर्ण नेताहरूको पार्टीहरूको। जनताले त कुनै पनि हालतमा माफ दिनेवाला छैनन्, छोड्ने वालै छैनन्। सजाय त कुरा छोडिदियो, यिनीहरूको रवाय देख्दाखेरि अब मार्न पनि पछि पर्दैन नेपाली जनताहरू। तपाईँलाई माफी दिने भनेको त्यो विदेशी शक्तिले पनि माफ दिँदैन तपाईँलाई, किनकि उनीहरूसँग अनेक बाचा गरेर पैसा ल्याएर खानु भएको छ। तपाईँलाई माफी दिने र तपाईँलाई अस्तित्व त रहन दिँदैनन्। अब कमभन्दा कम सजाय दिनलाई, माफी दिनलाई एउटै संस्था छ, त्यो भनेको राज संस्था, त्यो भनेको राजा हो। राजाको शरणमा गइहाल्नुहोस् भने हामी आन्दोलन गर्नै पर्दैन। कानुनले जे सजाय दिन्छ त्यसको लागि म तयार छु भनिहाल्नुहोस्। होइन भने राजावादी आन्दोलनको रापतापमा को को डढ्ने हो तपाईँहरू तयार भएर बस्नुहोस्। किनभने फेरि पनि भन्दैछौँ, आइपिएल एनपिएलको कारणले हामी 6 गते र 7 गतेमा वारपार भएन। यही अवस्थामा हामीले राजालाई राजगद्दीमा राख्न सकेनौँ भने हामीले प्लान बी पनि लिएर हिँडेको छ राज्य, बुझ्नुभयो नि।
कस्तो हो यो प्लान बी ए भनेको फेरि?
प्लान बी भनेको एनपिएल सकिन्छ अनि सम्पूर्ण जसले क्रिकेट र राष्ट्रियताको विषयमा रङ्गशालामा गएर क्रिकेट हेरेका छन् नि, उनीहरूलाई देशको माया हुन्छ। जसलाई देशको माया हुन्छ उसले राजा चिन्या हुन्छ। त हाम्रो बहुसङ्ख्यक समर्थकहरू अहिले एनपिएल क्रिकेटमा तपाईँको सहभागी भएका छन् र त्यहाँ ध्यान दिएका छन्। त्यसकारण म आफै पनि अञ्चल स्तरीय क्रिकेट खेलाडी, म सम्मान गर्छु क्रिकेट प्लेयरहरूको। म 2 नम्बर प्रदेशबाट बिलोङ गर्दछु, त्यस कारणले जनकपुर बोल्ट्सको सपोर्टर हुँ। पहिलो हार हारे पनि जनकपुरले फेरि उठ्नेछ र जित्नेछ भन्ने अपेक्षा लिएको छु। डिफेन्डिङ च्याम्पियन भएको हुनाले तपाईँको आफ्नो ट्रफीको रक्षा गर्नुपर्छ है केटा हो, अगाडि बढ, मनोज दाई साथमा छ भन्छु। र म तपाईँलाई के फेरि भन्दैछु भने आन्दोलन राजावादी रुक्दैनन्। हामी यो बिचमा भोलि र पर्सिको आन्दोलनले उलटपुलट भएन भने प्लान बी लिएर हिँडेको छौँ। हामी इन्डोर कार्यक्रमहरू गर्छौँ र म चाहिँ तुरुन्तै आजै भोलि तराईको 10 जिल्ला भ्रमणमा जाँदैछु, एक हप्ते भ्रमण, तराईको जनता उगाउँछु। र मेरो एकदम अन्तिम आत्मविश्वास के हो भने यो देशमा अहिले नेसनलिस्ट, देशभक्त र राजावादी भनेको सबैभन्दा बढी तराई मधेसमा छन् र देश कसैले बचाउँछ भने त्यो जनसङ्ख्याकी हिसाबले होस् वा राष्ट्रवादी र देशभक्ति हिसाबले होस्, त्यो तराईका जनताले बचाउँछन्। म आफै तराई मधेसबाट बिलोङ गर्छु, होइन, तराईको राजधानी जस्तै ठाउँबाट म बिलोङ गर्छु। त्यो तराईका जनता नउठाएसम्म र काठमाडौँका रैथाने नेवार नउठाएसम्म देशले, नेपाल आमाले न्याय पाउँदैन भन्ने अन्तिम निष्कर्ष निकालेको छु। हुन त पहिले पनि गएर हामीले जगाइसकेका छौँ, अब यसपटक फेरि हामी त्यो प्रयास गर्दैछौँ। सम्पूर्ण 3 करोड आम नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकबाट निहालेर हेरिदिनुहोस् र देशलाई माया गरिदिनुहोस्। र तराईवासीहरूलाई म तराई आउँदैछु, कसले स्वागत गर्न चाहनुहुन्छ वा हामीसँग संवाद गर्न चाहनुहुन्छ, प्रत्यक्ष भेटघाट गर्न चाहनुहुन्छ, तराई आउँदैछौँ। यो देश तराई मधेसले बचाउनुपर्छ। हिन्दू अधिराज्य नेपालसहित 1.5 अरब हिन्दूहरूको सम्राट राजालाई राजगद्दीमा राख्नुपर्छ। आन्दोलन हुन्छ, आन्दोलन मार्फतै हामी राजालाई राजगद्दीमा राख्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।